हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
안녕하세요, 선생님.
네, 잘 지내고 있어요?
네, 잘 지내고 있습니다.
네, 오랜만이에요, 여러분. आज चाहिँ हामीले कति पढ्छौँ भनेपछि युनिट 6 होला है तपाईहरुको 3, 4, 6। ल 여러분 밥 먹었어요? खाना खानुभयो तपाईहरुले?
네, 먹었습니다, 선생님.
हुन्छ, अबदेखि हामी करिब करिब 9 बजेसम्म पढ्नेछौँ है। ल हेर्नुस् त, आज युक्वा भन्छ युनिट 6 मा चाहिँ आज हामीले पढ्ने कुरा चाहिँ के छ भनेपछि 맛있는 음식을 먹을 때 행복해요 भन्ने चाहिँ आज यो युनिटको टाइटल छ के शीर्षक छ। मिठो खानेकुरा, 맛있는 음식을 먹을 때 행복해요। मिठो खानेकुरा अथवा स्वादिष्ट खानेकुरा, डेलिसियस खानेकुरा खाने बेलामा के हुन्छ त, खुसी हुन्छु भन्ने कुरा चाहिँ भयो। यो 을때 भन्ने ग्रामरको बारेमा चाहिँ अहिले हामी पढ्छौँ यो युनिटमा। त्यसपछि यहाँनिर हेर्नु त छुजे भन्छ। शीर्षकमा चाहिँ आज हामीले केसको बारेमा पढ्छौँ, के कुराको बारेमा पढ्छौँ भन्ने कुरामा चाहिँ 기분과 감정 भनेको छ। यो 기분 भनेको चाहिँ मुड के है, MOOD mood. Mood भनेको अङ्ग्रेजी शब्द हो, अझ नेपालीमा भन्नुपर्दा मनस्थिति है, मनस्थिति। आज तिम्रो मुड राम्रो छ कि छैन, मुड खराब छ कि के छ भन्ने कुराकानी हुन्छ नि त हैन। ल त्यसलाई चाहिँ कोरियन भाषामा के भन्दो रहेछ त, 기분। 기분이 어때요? 기분이 좋아요? 기분이 안 좋아요? है, मुड राम्रो छ, मुड राम्रो छैन, त्यसरी भन्न सकियो। भने यो 감정 भनेको चाहिँ भावना भन्ने हुन्छ। ए के भएको, ल यसलाई मेटौँ त। अनि यो 감정 भनेको चाहिँ भावना, EMOTION emotion भन्ने कुरा चाहिँ हुन्छ है। आज हामी मुड, मनस्थिति र 감정 भावनाको बारेमा पढ्नेछौँ यो शीर्षकमा। अनि 어휘와 문법 भन्छ शब्दावली र व्याकरणमा चाहिँ 기분 감정 관련 어휘, मुड सम्बन्धी, भावना सम्बन्धी, इमोसन सम्बन्धी हामीले के पढ्नेछौँ त, शब्दावली पढ्नेछौँ भने यो युनिटमा हामीले पढ्ने 문법 भन्छ ग्रामरको सन्दर्भमा चाहिँ 동사 र 형용사सँग प्रयोग गर्ने यो गेत भन्ने जुन कुरा चाहिँ अनुमान गर्दा चाहिँ प्रयोग गरिने यो ग्रामर हो, यसको बारेमा पढ्नेछौँ भने अर्को ग्रामर छ 을때 है, 언제 행복해요, कहिले खुसी हुनुहुन्छ भनेपछि के हुन्छ, 친구를 만날 때 행복해요, साथी भेट्ने बेलामा अथवा साथी चाहिँ भेट्दाखेरि खुसी हुन्छु भन्ने कुरा चाहिँ त्यस्तो अवस्थामा 을때 रिउल्ते भन्ने चाहिँ लगाउन सकिन्छ। अझै विस्तृत छलफल यसको ग्रामरमा गर्नेछौँ। त्यसै गरी यहाँनिर हेर्नु त 활동मा चाहिँ गतिविधि तथा एक्टिभिटी चाहिँ हामीले यो युनिटमा के चाहिँ गर्छौँ त भनेपछि 기분에 대해 말하기, 친구나 가족에게 이메일 쓰기 भनेको तपाईको मुडको बारेमा चाहिँ भन्ने, जस्तो 기분이 어때요? 좋아요? 안 좋아요? 안 좋아하면 왜 기분이 안 좋아요? किन चाहिँ तपाईको मुड राम्रो छैन, त्यो टाइपको बारेमा पनि पढ्छौँ। भने इमेल 쓰기 भनेको चाहिँ इमेल लेख्ने के, यदि कसैलाई इमेल लेख्नु पर्यो भने कसरी इमेल लेख्ने त भन्ने कुरामा त्यसको बारेमा पनि पढ्नेछौँ। त्यसै गरी 문화와 정보 संस्कृति र जानकारीमा चाहिँ यो युनिटमा हामीले पढ्नेछ। इमोटिकोन भनेको EMOTICON emoticon है भन्ने कुरा चाहिँ हो। जस्तो कोरियन भाषामा के छ, कोरियन भाषा भन्दा पनि कोरियन कल्चरमा जस्तो 감사합니다 भन्दाखेरि ख स लेखे पो हो के है। यस्तो यस्तो इमोटिकनमा 을때 हाँस्दाखेरि कस्तो इमोटिकन प्रयोग गर्ने है, 을때 रुँदाखेरि अथवा 슬플 때 दुखी हुँदाखेरि कस्तो इमोटिकन प्रयोग गर्ने, 알았어 भन्दाखेरि कसरी कस्तो इमोटिकन प्रयोग गर्ने, त्यो कोरियनहरूले के गर्छ त मेसेज टाइपिङ गर्दा है, हाँस्दाखेरि है, 기쁠 때 खुसी हुँदाखेरि कुन कुन चाहिँ प्रयोग गर्ने, त्यस्तो बारेमा पनि हामी सिक्नेछौँ। जुन चाहिँ कोरियन मान्छेले चाहिँ आफ्नो मेसेज गर्दाखेरि प्रयोग गर्छ त्यो कुरा पनि हामीले आजको यस युनिटमा सिक्नेछौँ। ल त्यसो हो भने अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर पहिले प्रश्न पढौँ, केही प्रश्नहरू दिएको छ, त्यसपछि हामी ख्रिमलाई यसो हेरौँला। 이 사람들은 기분이 어때요 भन्छ है, 이 사람들은। 네, 여러분 마이크 좀 켜시고 대답해 주세요. 이 사람들은 기분이 어때요?
기분이 좋아요.
기분이 기뻐요.
기분이 좋아요 भन्न सक्यो है। 기분이 좋아요. मुड कस्तो छ भन्दाखेरि चाहिँ उनीहरूको मुड चाहिँ राम्रो छ भनेको के, 기분이 좋아요। 왜 기분이 좋아요? किन चाहिँ यिनीहरूको मुड राम्रो होला भन्नु त?
친구를 만나서
यो छिन्गु हो त,
가죽.
가족.
खाजोक हो। हेर्नु त, यहाँनिर खाजोक साजिन्छ, यहाँनिर खाजोक 아버지, 어머니, 아마 어머니 쓸 것 같은데 이거는 딸이। अब यहाँनिर के चाहिँ भन्न सक्यो भनेपछि 가족하고 같이 밥을
맛있는
밥을 먹어서.
먹어서 기분이 좋아요 भनेर भन्न सक्यो के। परिवार सँगसँगै खाना खाएर अथवा खाना खाएकोले 기분이 좋아요 भन्न सक्यो है। यो पिक्चर अनुसार है, 밥 가족하고 같이 밥을 먹어서 기분이 좋아요 है, यसरी भन्न सक्यो। अब यो 두 번째 그림मा हेर्नुहोस् त, दोस्रो चित्रमा चाहिँ छाङहाक छुङस सुयसिक भन्छ। यो भनेको के हो थाहा छ तपाईँहरूलाई? मिनिङ पढ्नु भएको छ कि छैन? यो छाङहाक भनेको चाहिँ के हुन्छ भनेपछि स्कलरसिप भन्छ नि, छात्रवृत्ति के, छात्रवृत्तिलाई के भन्छ त छाङहाक। अझ छाङहाकुम भन्छ छात्रवृत्ति रकमलाई चाहिँ, छात्रवृत्तिलाई मात्र छाङहाक मात्रै भन्छ है। स्कलरसिप भनेर धेरै सुन्नुहुन्छ नि त अङ्ग्रेजीमा, उसले त स्कलरसिप पायो रे है भन्ने कुरा हुन्छ नि त्यो। त्यो छात्रवृत्ति स्कलरसिपलाई के भन्छ त छाङहाक भन्छ। छुङ्स भनेको के हुन्छ त प्रमाणपत्र, प्रमाणपत्र है, रेड कलरले लेखौँ त। सुयसिक भनेको चाहिँ के हो त वितरण समारोह है, वितरण समारोह है, अथवा पाइरहेको छन् भन्ने पनि हुन्छ, सुय आधा होइन, रिसिभ गरिराखेको छ। सिक भनेको त के हो त पार्टी के, जस्तो हेर्नु त ख्यलहोनसिक होइन, ख्यलहोनसिक विवाह पार्टी, वेसिक कम्पनीको डिनर पार्टी है। यो सिक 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 भनेको चाहिँ पार्टी जस्तो अर्थ दिन्छ कि है। त्यसैले यहाँनिर चाहिँ के हो भनेपछि वितरण समारोहको एउटा के भनौँ त समारोह भनेर बुझौँ न होइन, समारोह नै भन्छ। ल छाङहाक छुङस सुयसिक भन्छ, छात्रवृत्तिको प्रमाणपत्र वितरण गरेको छ। त्यसैले 여러분 이 사람들은 기분이 어때요? 기분이 어때요?
기분이 좋아요.
좋아요.
기분이 좋아요. हेर्नु त कति खुसी भएको छन् होइन, प्रमाणपत्र देखाइराखेको छ। छात्रवृत्ति पाएपछि तपाईँहरू खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
खुसी।
खुसी।
छात्रवृत्ति छाङहाक भनेको छात्रवृत्ति, स्कलरसिप, स्कलरसिपको लागि पनि प्रमाणपत्र होइन, यो वर्षमा यति छुट पाउने भन्ने होला होइन, यहाँनिर त्यो पाएपछि के हुन्छ, खुसी हुन्छ। 이 사람들은 기분이 좋아요. 왜 이 사람들이 기분이 좋아요?
상하
장학 중에서 주야식.
방 좋았어.
좋아요.
좋았어. 기분이 좋아요.
यसरी भन्न सकियो। 장학금을 है, अथवा 장학금을 अथवा 장학증서를 받아서 पाएर कि
증서를 받아서.
받아서 장학증서를 받아서 아니면 장학금을 받아서 기분이
장학 증서.
좋아요 भन्न सक्यो के है। छात्रवृत्ति पाएको कारणले गर्दा उनीहरू खुसी छन्। ल, 그다음에 3번째 그림, तेस्रो नम्बरको चित्र हेर्नु त। 네, 이 여자의 기분이 어때요?
안 좋아요.
조금 슬퍼요.
좋아요.
기분이 안 좋아요, होइन?
슬퍼요.
안 좋아요
좋아요.
좋아요.
अथवा 슬퍼요 भन्दा पनि केही बिग्रेन।
슬퍼요.
슬퍼요, 슬프다बाट 슬퍼요, दुखी छ के है। 기분이 어때 भने चाहिँ 안 좋아요, राम्रो छैन, कस्तो छ भने चाहिँ 슬퍼요, दुखी छ। 왜 이 여자의 기분이 안 좋아요?
아버지가 아파서.
남편.
네, 아주 잘했어요. ल, एकैछिन पर्खनु त, ल पेनले लेख्नु त। 아버지가 아파서, है, 아파서, 아버지가 아파서, बुबा चाहिँ बिरामी भएको कारणले 기분이 안 좋아요.
기분이 안 좋아요.
안 좋아요.
है। 아프다고 अझ 높임말 प्रयोग गर्नु पर्यो भने 괜찮으시다 भन्छ बिरामी हुनुलाई। 아프다고 편찮으시다। जस्तो 생일 जन्मदिनको 생신 हुन्छ, छिप घरको 높임말 के हुन्छ त? थेग हुन्छ है। फाप भातको 높임말 के हुन्छ थाहा छ तपाईँहरूलाई? के हुन्छ भन्नु त? छिन्जी भन्छ के?
शिक्षा, शिक्षा, ए होइन।
छिन्जी, शिक्षा पनि हो कि है, शिक्षा हादा, फाबुल मक्ताको शिक्षा हादा, त्यो पनि अलि आदरा थियो कि, तर फाप भातलाई चाहिँ छिन्जी पनि भन्छ कि, यसको 높임말, छिन्जी है।
खिन्जी।
ल हुन्छ, यसरी चाहिँ भन्न सकियो है। थोरै हामीले यो खिबुनको कुरा गऱ्यौँ। अब त यो त हामीले अहिलेसम्म पिक्चरको छलफल गरेको थियौँ। अब प्रश्न त तपाईँहरूलाई आयो नि त, 여러분은 언제 기분이 좋아요?
월급 나왔을 때 기분이 좋아요.
네, 월급 나올 때 기분이 좋아요. 네, 진짜 좋아. 네, 좋은 말이었어요. राम्रो कुरा गर्नुभयो। जो पनि तलब पाउँदा दिन त जो पनि खुसी हुन्छ नि त, होइन? तलब पाउँदा दुखी हुने मान्छे पनि कोही हुन्छ त?
हुँदैन।
हुँदैन।
हुँदैन। है। त्यसपछि 언제 기분이 안 좋아요? कहिले चाहिँ तपाईँको मुड अफ हुन्छ, मुड खराब हुन्छ, मुड नराम्रो हुन्छ अरे भन्नु त?
계속 일할 때.
계속। ल यो लेखौँ न त, होइन?
계속 일할 때 피곤해서 기분이 안 좋아요.
계속, 계속 일할 때, यो ते चाहिँ अलिकति छुट्टै लेख्नु पर्छ है, स्पेस बिचमा।
ए, हजुर।
यहाँ लेख्दाखेरि तपाईँले भनेको त ठिक छ। 계속 일할 때 기분이 안 좋아요। रेगुलर रूपमा काम गर्नु पर्यो भने होइन, 일도 쉬지 않고 계속 너 주말에도 일을 해야지 지금 바쁘니까 भनेर अब जस्तो होइन, 요즘 회사 바쁘니까 주말에도 쉬지 않고 계속 일해야지 돈을 벌어야지 भनेर 계속 भन्यो भने 힘들어 भनेर अनि के भयो त? 기분이 안 좋아요 भन्ने भयो। अब तपाईँले 열심히 일하고 있어요. 일하는 중이에요. मिहिनेत साथ काम गरिराख्नु भएको छ, त्यतिमा आएर है नि 뭐야 빨리빨리 해 भन्यो भने फेरि त्यहीँनिर पनि के भयो त? 기분이 안 좋아요. है, त्यहाँनिर पनि के हुने त? मुड अफ हुने भयो है।
हजुर सर,
हजुर,
यो कति पेज हो यो?
पेज नम्बर हेरौँ त कति छ। पेज नम्बर 62, 60, 64, 64,
64,
64 हेर्नु त कति छ, 63,
63.
63 हेर्नु त,
63, 60।
63 हेर्नुहोस् है। ल
हजुर।
ल, अब हामी पढ्छौँ अहुवा मुनपपमा। 지금 기분이 어때요 गरे त अहिले तपाईँको मुड कस्तो छ? मुड भनेको त अङ्ग्रेजी शब्द हो, प्रायः जसो हामीले मुड नै प्रयोग गर्छौँ। तपाईँको मनस्थिति कस्तो छ भन्दाखेरि हेर्नु त यो केटीको यो पिक्चर हेर्नु त, हो 기분이 좋다 रे है, मुड राम्रो छ आहा भनेको है। हामी पनि अब राम्रो भएको बेला यस्तै हुन्छ। अब कस्तो 기분이 좋다 भन्ने कुरामा अब यो कस्तो कस्तो यो अहुीहरू प्रयोग गरिन्छ योहरू भन्ने कुरा सबै यहाँनिर तपाईँलाई सिकाउन खोजिरहेछ। जस्तो यहाँनिर हेर्नु त, 지금 기분이 어때요, अहिले मुड कस्तो छ भन्दा चाहिँ 상을 받았어요. 그래서 기뻐요. 상을 받다 भनेको के हुन्छ?
पुरस्कार।
상 भनेको के हुन्छ त? प्राइज के, पुरस्कार भन्ने चाहिँ हुन्छ। पुरस्कार पाए है, पुरस्कार पाए, त्यसैले खुसी छु, 기분이 좋아요 भनेर यो केटीले यस्तो गरिरहेछ है। अगाडि अनिताले 월급을 받았어요, 기뻐요, 기분이 좋아요 भने जस्तो कि होइन। ल, अब त्यसपछि 기쁘다 भनेको के हो हेर्नु त?
खुसी हुनु।
खुसी हुनु। अब यसले पनि यहाँनिर यो प्रमाणपत्र पाइरहेछ है, प्रमाणपत्र पाइरहेछ। यो सूर्यचुङ पनि हुनसक्छ होइन, कम्प्लिट गरेको के, कोर्स कम्प्लिट गरेकोलाई सूर्यचुङ भन्छ, त्यो पनि हुनसक्छ, अथवा कुनै म्यनचुङ टाइपको लाइसेन्स हुनसक्छ है, अथवा केही पनि हुनसक्छ। ल, त्यसपछि सिन्नादा हेर्नु त, सिन्नादा भनेको
हर्षित हुनु,
हर्षित हुनु, खुसी हुनु, एक्साइटेड हुनु भन्ने कुरा चाहिँ भयो। अनि 행복하다 भनेको चाहिँ
खुसी हुनु,
यो अर्थ पनि खुसी हुनु नै हुन्छ। अनि 반갑다 भनेको के होला?
भेटेर खुसी लाग्नु।
यो खासमा हेर्नु त, 반갑다 भनेको चाहिँ भेटेर खुसी हुनु हो के।
यो।
त्यसैले त हामीले के प्रयोग गर्छौँ? 반가워요 अथवा भेटेर खुसी लाग्यो भनेर 만나서 반가워요, अझ 높임말 만나서 반갑습니다 भनेर प्रयोग गर्छौँ नि। खासमा यो मिनिङ त यहाँदेखि आएको रहेछ त, 반갑다 होइन। 반갑다 भनेको खुसी हुनु। 즐겁다 भनेको चाहिँ के हुन्छ त?
खुसी हुनु।
यो चाहिँ रमाइलो हुनु भन्ने चाहिँ हुन्छ है।
रमाइलो।
즐겁다 भनेको कस्तो हो त? रमाइलो हुनु। जस्तो यो घुम्न गएको छ यिनीहरू, 너무 즐거웠어요 भनेको आ रमाइलो भयो भनेको के है। 즐겁다 भनेको के हुन्छ त? रमाइलो हुनु। ल, यति कुरा बुझिसकेपछि यहाँनिर हेर्नु त, 여러분은 무엇을 하면 기분이 좋아요 भन्छ। तपाईँहरू चाहिँ के गरेपछि मुड राम्रो हुन्छ भन्दाखेरि यो केटीको जवाब चाहिँ के छ त? 저는 운동하면 기분이 좋아요. म चाहिँ एक्सर्साइज व्यायाम गर्यो भने मुड चाहिँ राम्रो हुन्छ भन्छ। यो कुरा चाहिँ सही हो है। मान्छे एकदम बोरिङ भइरहेछ, बसिरहेछ भने मजाले फुटबल खेल्नुपर्छ होइन, कि त 운동 गर्नुपर्छ, एकदम फ्रेस हुन्छ कि, 기분이 좋다 हुन्छ है। ल, 그러면 사람마다 달라지니까 여러분은 무엇을 하면 기분이 좋아요?
저는 음악 들으면서 기분이 좋아요.
네, त्यसरी पनि भन्दा पनि मिल्यो। 저는 음악을 들으면서 म चाहिँ गीत सुन्दै गर्दा चाहिँ 기분이 좋아요. यसरी पनि भन्न सक्यो। 아니면 저는 음악을 들을 때 म चाहिँ गीत सुन्ने बेलामा अथवा सुन्दाखेरि सुन्दा के हुन्छ त 기분이 좋아요. हो, त्यो पनि भन्न सक्यो होइन। अथवा 티비를 볼 때 है, 티비를 보면 기분이 좋아요 होइन, 유튜브를 보면 기분이 좋아요 है, 틱톡 동영상을 만들면 기분이 좋아요. कसैलाई टिकटक भिडियो बनाउने बित्तिकै यस्तो मुड राम्रो हुन्छ नि त होइन। त्यसरी त्यति बेला पनि भन्न सकिन्छ। ल, अब कसैलाई फेरि पढ्न मनपर्छ भने 저는 공부할 때 기분이 좋아요 है, यसरी भन्न सकिन्छ। अब त्यसै गरी हामी यो ग्रामर सेक्सनमा छौँ, यो ग्रामर पढ्छौँ है। यो ग्रामर के छ भनेपछि क्रियापद र विशेषणसँग प्रयोग गरिने गेत भन्ने ग्रामर चाहिँ छ के है। यो गेत भन्ने ग्रामरको कति बेला प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँहरूलाई यहाँनिर पनि लेखिदिएको छ। अलिकति जुम गरौँ त यसलाई। ल, 다른 사람의 일이나 상황을 추측할 때 사용해요 भनेर भनेको छ के है। यो भनेको के हो त, यसलाई बुझौँ। 다른 사람 भनेको अरू मान्छे अथवा अरू व्यक्तिको होइन, 일이나 काम वा 상황 भनेको अवस्थालाई 추측할 때 भनेको चाहिँ 추측하다 भनेको अनुमान गर्नु, अनुमान गर्नु। अङ्ग्रेजीमा यसैलाई के भन्छ त? गेस भन्छ, GUSS guess गर्ने। अनुमान गर्दा प्रयोग गरिन्छ भनेको के है। कुनै पनि अरू व्यक्तिको कुनै पनि काम हुनसक्छ अथवा अवस्था हुनसक्छ, त्यसलाई अनुमान गर्दाखेरि गेत भन्ने ग्रामरको प्रयोग गरिन्छ। ठ्याक्क नेपालीमा अलिकति अर्थ लगाउँदा चाहिँ कस्तो हुन्छ त भनेपछि होला, जस्तो छ, जस्तो छ भन्ने टाइपको के हुन्छ त? यो पनि अनुमान नै हो, अनुमान गर्ने शब्द हैन, अनुमान है, अनुमान होला जस्तो छ भन्ने टाइपको चाहिँ हुन्छ है। यो चाहिँ कति बेला अनुमान गरिन्छ त भनेपछि कुनै पनि कुरा देखेर अथवा कुनै पनि कुरा सुनेर अथवा कुनै पनि कुरा चाहिँ के गरेर फिल गरेर। अब जस्तो यो कुरालाई अब हामीले उदाहरण वाक्यबाट बुझौँ। कुनै पनि अरू मान्छेको कुरालाई अनुमान गर्दाखेरि यो गेत भन्ने प्रयोग गरिने रहेछ र यो चाहिँ क्रियापदसँग पनि र विशेषणसँग पनि प्रयोग गरिने रहेछ। यहाँसम्म त हामी क्लियर नै छौँ। अब यहाँ के छ त हेर्नु त उदाहरण वाक्यमा 생일 선물로 지갑을 받았어요 भन्छ। जन्मदिनको उपहारको रूपमा वालेट है, पर्स भन्छ नि, पर्स चाहिँ प्राप्त गरे, पाए भन्छ। अब यो केटीले के भनिरहेको छ हेर्नु त, वा 정말 좋겠어요 भन्छ, आ साँच्चीकै राम्रो होला भनेको के है। 좋겠어요 भनेको यो गेत भन्ने प्रयोग गर्यो, 좋겠어요 साँच्चीकै राम्रो होला, तपाईँलाई राम्रो लाग्यो होला भनेको, उसलाई राम्रो लागेको छ या छैन I don't know, तर के गर्यो त यहाँनिर जस्ट गेस गर्यो कि, गेस गर्दाखेरि 정말 좋겠어요 राम्रो छ होला भनेर यसरी भन्न सकियो। अझै अरू हेरौँ त उदाहरण वाक्यमा हेर्नु त, जस्तो यहाँनिर 서울에서 10시에 KTX를 탈 거예요 भन्छ। सौलबाट 10 बजे केटिएक्स चढ्नेछु है। 을거요 रिउलकयो भनेको चाहिँ भविष्यमा कुनै पनि काम गर्नेछु भनेर आफ्नो ओपिनियन, आफ्नो पर्सेप्सन व्यक्त गर्दा चाहिँ प्रयोग गरिने ग्रामर हो मिरे सिजेको भविष्यकालको। अब के भन्छ त, 그럼 부산에 12시 전에 도착하겠네요 भन्छ। त्यसो हो भने त बुसानमा 12 बजेभन्दा अगाडि नै पुग्नुहुन्छ होला भनेको के। सो हामीले नर्मल्ली नेपालीमा कुराकानी गर्दा पनि अब जस्तो तपाईँको साथीले के भन्यो भनेपछि म चाहिँ सौलबाट 10 बजे केटिएक्स चढ्नेछु है, चढ्नेछु भनेर तपाईँको साथीले भन्यो। तपाईँको साथी चाहिँ बुसान आउँदैछ तपाईँलाई भेट्न है, तपाईँलाई बुसान भेट्न आउँदैछ र साथीले के भन्छ भने फोन गरेर म चाहिँ सौलबाट 10 बजे केटिएक्स चढ्नेछु है भनेर यसरी भन्यो है। सौल यसै एलसी है केटिएक्स थाल्कयो भन्छ। अब तपाईँले भनेको के त्यसो भए त 12 बजेभन्दा अगाडि नै आइपुग्छस् होला भनेर हामी नर्मली फोनमा कुराकानी गर्दा, नर्मली संवाद गर्दा नेपालीमा यसरी गर्छौँ नि। त्यही कुरालाई अब कोरियनमा कसरी भन्न सकिने रहेछ भनेपछि 그럼 부산에 12시 전에 도착하겠네요। त्यसो भने बुसानमा चाहिँ 12 बजे अगाडि नै पुगाउँछ होला है। पुगाउँछ या पुगाउँदैन त्यो फिक्स चाहिँ छैन कि, अनुमान गर्ने कुरा के, 도착하겠네요 पुगाउँछ होला नि भन्ने कुरा चाहिँ भयो। अब अर्को हेरौँ त, 어젯밤 11시까지 일했어요 भन्छ। हिजो चाहिँ राति 11 बजेसम्म काम गरे। 많이 피곤하겠어요 धेरै थकित हुनुभयो होला भनेर यो पनि के को त अनुमान गर्यो है। 11 बजेसम्म काम गरेछ, थकित पो हुनुभयो होला भनेर भन्ने कुराकानी गर्छौँ नि, त्यही कुरा हो त। 많이 피곤하겠어요 धेरै थकित हुनुभयो होला। अब अनि अर्को कुरा, 내일 비가 오니까 날씨가 춥겠어요। भोलि चाहिँ पानी पर्ने भएकोले, 내일 भोलि 비가 오니까 पानी पर्ने भएकोले 날씨가 춥겠어요 मौसम चाहिँ चिसो हुन्छ होला भनेको के, मौसम चाहिँ चिसो हुन्छ होला भनेर यो चाहिँ के हो त अनुमान गर्ने कुरा चाहिँ हो, गेत भन्ने कुरा चाहिँ है। ल अब जस्तो हेर्नु त, अब यसमा चाहिँ फाछिम भएमा फाछिम नभएमा भन्ने कुरा केही छैन। याद गर्नुपर्ने कुरा यो ग्रामर चाहिँ थोङ्सा क्रियापदसँग पनि प्रयोग गरियो अनि 형용사 विशेषणसँग पनि प्रयोग गरियो। हेर्नु त, छोत्ता छोखेसयो, छुप्ता छुप्केसयो, अरू केही होइन है। यो छो छुप ओ आफू यो सबै अगाडिको यो क्रियापदको आयो अथवा विशेषणको आयो, गेत भन्ने माथि ग्रामरकै भइहाल्यो है। आयो अयो त अब सबैमा अब यस्तोमा यदि आ अथवा ओमा एन्डिङ थियो भने आयो लाग्थ्यो कि, त्यो बाहेकको अन्यमा त अयो नै लगाउनु पर्छ नि त होइन। त्यसले हेर्नु त छुप्केसयो, अयो भनेको फेरि यसरी आएको, आयो अयो क्रियामा राख्दाखेरि छोक्केसयो, छुप्केसयो, ओगेसयो, आफुगेसयो भन्ने कुरा चाहिँ भयो कि है। छोक्केसयो राम्रो होला, छुप्केसयो चिसो हुन्छ होला होइन, ओगेसयो आउँछ होला, आफुगेसयो दुख्छ होला भन्ने कुरा चाहिँ के अनुमान गर्ने कुरा।
ल बुझ्नुभयो? केही छ सोध्नु भन्नु त?
सर, यो गेट चाहिँ आफूमा लाग्छ कि लाग्दैन? म जान्छु होला यसरी।
हो, म जान्छु होला भन्दाखेरि चाहिँ म जान्छु होला भन्दा पनि म जानेछु भनेर चाहिँ यसरी व्यक्त गर्न सक्यो कि आफू जाने कुरा भविष्यको कुरा गर्दाखेरि चाहिँ उल्कयो रिउल्कयो प्रयोग गर्ने है। ल
सर, यो पनि भविष्य नै होइन र? यो गेट भविष्य भन्ने कुरै होइन र?
गेत अर्को त्यो छ नि, के भन्छ, गेसुम्निदा होइन, उल्कसिदा, उल्कयो रिउल्कयो हो, त्यो पनि भविष्य हो होइन।
हजुर।
तर यो पनि कस्तो हो भनेपछि अलिकति अनुमान गर्ने टाइपको हो कि यो चाहिँ फेरि यो गेत भनेको छुट्टै है।
हुन्छ।
ल जस्तो आफूलाई पनि अनुमान गर्दा मिल्यो है। ल आफूलाई पनि मिल्यो। त्यसपछि 그림을 보고 이야기해보세요। ल अब यहाँनिर हेर्नु त, तर आफूभन्दा पनि स्पेसली हेर्नु त यहाँनिर कुरा के भनेको छ भने अरू मान्छे हो क्या, आफूभन्दा पनि थारुन सारामे इरिना साङल छुजकाल साङ्यो, आफ्नो होइन के, अरू मान्छेको कुनै पनि काम अथवा अवस्थालाई अनुमान गर्दा चाहिँ गेस गर्दा चाहिँ प्रयोग गर्ने हो है, आफूभन्दा पनि अरू मान्छे। ल आफूले भन्दा त ऊ छ त उल्गत काथायो छनन् नुजुग काथायो, म चाहिँ ढिलो हुन्छ होला जस्तो छ, त्यो टाइपको छ त उल्गत काथा, त्यो टाइपको ग्रामर प्रयोग गर्न सक्यो नि त होइन आफ्नो लागि त। खालगत काथायो जान्छु होला जस्तो छ, त्यो टाइपको चाहिँ सबैमा प्रयोग गर्न मिल्यो कि यो भनेको अरूको अवस्था वा कामलाई चाहिँ अनुमान गर्दाखेरि है, आफ्नो भन्दा पनि। यसरी क्लियर हुनु होला। त्यसपछि यहाँनिर हेर्नुहोस् त, 그림을 보고 이야기해보세요। चित्रलाई हेरेर कुराकानी गर्ने होस् भनेर भन्छ। 친구들과 여행을 가다 भन्छ, साथीसँग चाहिँ भ्रमण जानु। त्यसपछि 즐겁다 भनेको रमाइलो हुनु। अब फोगीमा वाक्य के बनायो भनेपछि 친구들과 여행을 가요, साथीसँग चाहिँ भ्रमण जान्छु भनेपछि छुलगप्तालाई माथिको गेत भन्ने ग्रामर लगाएर के है, सरी गेत भन्ने ग्रामर लगाएर वाक्य बनाउनु पर्यो। छुलकप केसायो भनेपछि रमाइलो हुन्छ होला भन्ने टाइपको गेस है, रमाइलो हुन्छ होला भन्ने चाहिँ भयो कि छुलकप्ताको छुलकप केसायो हो। यसरी नै 1 नम्बर, 2 नम्बर, 3 नम्बरको तपाईँहरूले बनाउनु त। ल ल विपना र इन्दिरा दुईजना आउनु त। आउनुभयो?
आएँ सर म चाहिँ।
ल 1 नम्बरको वाक्य बनाउनुहोस् त तपाईँहरूले।
कसरी बनाउनु?
हेर्नु त, छिन्गुदुगुलगा येङुल खादा, खादालाई आयो अयोमा लगाउँदा खायो बनायो नि त। त्यस्तै छाँगाकुमुल फादाताको छाँगाकुमुल फादाताको फादा सयो बनाउन सक्यो त। फादा सयो भन्ने एकजनाले। अनि अर्को व्यक्तिले के भन्नु पर्यो, छुलगप्ताको छुलगप के सयो भने जस्तै खिबुनी छोत्ताको खिबुनी छोक्के सयो भन्दा त भयो त। बुझ्नुभयो?
हुन्छ सर, म एक्लै छु जस्तो।
ल एक्लै बनाउनु त, तपाईँ एक्लै हुनुहुन्छ ल, ल एक्लै गर्नु।
कोही मान्छे राखेको कि त्यत्तिकै यत्तिकै यसलाई मात्र भन्नु सर?
अब मान्छे राख्नु परेन। हेर्नु त माथिको उदाहरण हेर्ने भनेको के, उदाहरणमा मान्छे राखेको छ त?
छैन सर।
उदाहरणमा जस्तो छ तपाईँले पनि त्यस्तै टाइपको वाक्य बनाउनु। ल
छाङ्गा गुमुल फादा स के हुन्छ?
फादा स होइन कि, यसरी बनाउनु न, छाँगाकुमुल फादा सयो भन्ने एकातिर यस्तो बनाउनु, त्यसपछि के बनाउनु, त्यसपछि खिबुनी छोत्तालाई छोक्के सयो बनाउनु न।
छाङ्गा कुमुल फादा सयो खिबुनी छोगे सयो।
छोगे सयो न छोक्खे सयो हुन्छ है उच्चारण गर्दाखेरि।
좋겠어요.
त्यसपछि यो 2 नम्बरको पनि ल तपाईँले नै बनाउनु त, के हुन्छ होला यो?
다음 달에 고향에 가요.
खायो हुन्छ, खादाको खायो होला नि त, खायो।
가족들이 좋아하겠어요.
좋아하겠어요. 가족들이 좋아하겠어요. अनि ल साम्मनको म नै गरिदिन्छु, हुन्छ। अब हेर्नु त सबैजनाले, तपाईँहरू अलिकति कन्फ्युज हुनुभएको जस्तो छ यो ग्रामरमा, केही पनि छैन त। गेत भनेको अनुमान गर्ने अरूको कुरालाई हैन, अरू मान्छेको कुनै पनि व्यवहार, कुनै पनि अवस्थालाई। जस्तो हेर्नु त 1번मा 장학금을 받았어요 है, स्कलरसिप रकम, छात्रवृत्ति रकम चाहिँ पाए भनिसकेपछि 기분이 좋겠어요, आ मुड राम्रो भयो होला भनेर अर्को व्यक्तिले गरिदिएको छुचुक्के अनुमान हो। 다음 달에 고향에 가요 भन्छ, अर्को महिना चाहिँ जन्मस्थान जन्म गाउँमा जान्छु भनेर भन्छ। 가족들이 좋아하겠어요, परिवारले राम्रो मान्छ होला भनेको के, परिवारले राम्रो मान्छ या मान्दैन त्यो थाहा छैन कि, अनुमान मात्र त हो नि। 가족들이 좋아하겠어요, परिवारले राम्रो मान्छ होला। 날씨가 흐리다고 흐려요 हैन, मौसम चाहिँ के गरेको छ त, बदली गरेको छ। 비가 오겠어요, पानी आउँछ होला अथवा पानी पर्छ होला भनेको के, ओदाबाट ओगेसयो, पानी पर्छ होला, यसरी अनुमान गरेको हो कि। ल एक हप्ता तपाईँहरूको क्लास भएको थिएन, घरमा तपाईँहरूले पढ्नु भएन के हो, आज त सबै बिर्से जस्तो छ तपाईँहरूले है। अब यहाँनिर हेर्नु त, 친구의 계획을 듣고 이야기해 보세요 भन्छ। साथीको योजना चाहिँ सुनेर कुराकानी गरी हेर्नुहोस् भन्छ। 오랜만에 가족들을 다 만나요 भन्छ। लामो समय पश्चात चाहिँ परिवार सबैजना चाहिँ भेट भयौँ होइन, भेट हुन्छौँ, भेट भए भन्ने कुरा चाहिँ भनिसकेपछि 정말 반갑겠어요 है, साँच्चीकै खुसी हुन्छ होला है, साँच्चीकै रमाइलो हुन्छ होला, त्यो टाइपको चाहिँ हुन्छ कि है, साँच्चीकै खुसी हुन्छ होला सबैजना भेट्ने भएपछि त, त्यो टाइपको गेत भनेको के हो त, अनुमान गर्ने। कोरियन भाषामा के भन्छ त यसैलाई? छुचुक। ल है, यो ग्रामर यो यसमा त्यस्तो केही पनि छैन। अब हामी अलिकति अगाडि बढ्छौँ। अहिवा मुनपप इमा हेर्नु त, शब्दावली र व्याकरण दुईमा चाहिँ 지금 기분이 어때요 भन्छ। अहिले तपाईँको मुड चाहिँ कस्तो छ त? 여러분, 지금 기분이 어때요?
좋아요.
안 좋은 것 같은데? 진짜 좋아요?
네, 좋아요, 선생님.
오늘도 일했어요?
네, 일했어요.
일했으니까 피곤하겠네요. होइन? थकित हुनुहुन्छ जस्तो छ, थकित हुनुहुन्छ जस्तो लाग्यो होइन? यसरी यो पनि छुचु गर्न मिल्यो नि त होइन? 피곤하겠어요, थकित हुनुहुन्छ होला। 열심히 일했어요?
네, 선생님. 열심히 일했어요.
무슨 일을 했어요?
포장.
포장하는 일을 했어요 भनेर तपाईँले एउटा शब्द मात्र नबोल्नुहोस् कि। 포장 भनेको प्याकिङ होइन? अब प्याकिङ गर्ने काम गरे भन्नु न। 포장하는, प्याकिङ गर्ने, 포장하는 일을 했어요 है, प्याकिङ गर्ने काम गरे भनेर यसरी भन्नु न। ल ठिक छ, बिस्तारै हुन्छ। ल अब हेर्नु त, 강아지가 죽었어요. 그래서 슬퍼요. 기분이 안 좋다. अगाडि चाहिँ 기분이 좋아요, मुड चाहिँ राम्रो छ भन्नेको बारेमा अहुई इलमा पढेको थियौँ भने अब अहुई इ शब्दावली दुईमा चाहिँ के छ त भनेपछि 기분이 안 좋다 है, मन चाहिँ राम्रो छैन, मेरो मुड चाहिँ राम्रो छैन, मनस्थिति राम्रो छैन भन्न खोजेको। किन त? 왜요? 강아지가 죽었어요. कुकुरको बच्चा पप्पी चाहिँ मर्यो रे। 그래서 슬퍼요, त्यसैले दुखी छु। 그래서 기분이 안 좋아요, यसरी भन्न सक्यो कि। ल यहाँनिर केही कुरा चाहिँ 기분이 안 좋을때 어때요, जस्तो 슬퍼요, 외로워요, 걱정이 돼요 भन्ने हुन्छ, त्यही कुरालाई यसो हेर्छौँ त। 슬프다 भनेको के हुन्छ ल भन्नु त तपाईँहरूले?
दुखी हुनु।
दुखी हुनु।
दुखी हुनु। अनि 걱정되다 भनेको
चिन्ता गर्नु,
चिन्ता हुनु।
चिन्ता हुनु,
हेर्नु त, यो चित्र हेरेर पनि बुझ्न सकिन्छ, यो केटीले चिन्ता लिइराखेको छ। वे यो आबजीगा आफा छ, बुवा चाहिँ बिरामी भएको कारणले हो के हुन्छ होला भनेर यस्तो टाइपको 걱정되다, चिन्ता लिनु, चिन्ता हुनु। वेरप्ता भनेको के हुन्छ?
एक्लो हुनु,
महसुस हुनु।
एक्लो हुनु है, एक्लो महसुस हुनु है।
एक्लो हुनु,
अब सायद यो विदेशमा छ होला, अनि ट्याङ सम्झ्यो सबै परिवार घरमा आमा बुवा हजुरआमा होइन, को को छ यहाँ पिक्चरमा भएको सबै त्यहाँ छ, म यहाँ एक्लै छु, लोन्ली फिल गर्नु के। वेरप्ता भनेको लोन्ली, एक्लो, एक्लो है, एक्लो महसुस हुनु के। ल, वानादा भनेको चाहिँ के हुन्छ?
रिस
रिस उठ्नु।
रिसाउनु,
रिस हुनु।
रिसाउनु।
여러분도 화내요?
아니요।
가끔 화내요.
가끔 त 누구든지 화내요. होइन, जो पनि त रिसाउँछ नि होइन कहिलेकाहीँ त। ल, 짜증나다 भनेको चाहिँ के होला नि?
दिक्क लाग्नु के हो सर?
इरिटेट।
इरिटेट लाग्नु के। यो भनेको कस्तो भनेपछि झर्को लाग्नु, चिटचिट लाग्नु अरे के। अब हेर्नु त गाडी के भन्नुभयो, यत्तिकै त्यहीँ बोलिराख्नु भएको थियो होला। ल हेर्नु त गाडीमा आइसी यो मोया भनेर अब गाडी चलाउँदै गर्दा क्या पछाडिबाट हर्न बजाएर होला, अथवा अगाडि त्यो सिनुदुङ के बत्ती बलिसक्यो, ग्रिन लाइट बलिसक्यो, तर पनि अगाडि गाडी चलाउँदैन। ए अब यो मान्छे हेर्नु त चाजुङ नादा, आ चाजुङ आयो भन्छ नि होइन कोरियनहरूले। अब यसलाई चाहिँ के भने चाहिँ झर्को लाग्यो अरे क्या है। अनि त्यसपछि थापथाप हादा भनेको चाहिँ के हो त?
उकुस मुकुस हुनु।
थापथाप हादा भनेको चाहिँ उकुस मुकुस हुने के, घुटघुटी हुनु भन्छ नि, भित्रबाट यस्तो भइरहेछ होइन, भन्न पनि नसक्ने, केही गर्न पनि नसक्ने, उकुस मुकुस हुनु है। त्यो शब्द प्रयोग गर्दा पनि राम्रो। त्यसलाई भन्छ के भनेपछि फ्रस्ट्रेट फिल गर्नु, अङ्ग्रेजीमा त्यो भन्छ उकुस मुकुस हुनु, थाप थाप हादा, थाप थाप थियो भन्ने कुरा चाहिँ हुन्छ। ल, अब यति कुरा बुझिसकेपछि 여러분은 무엇을 하면 기분이 안 좋아요?
계속 안 자면 기분이 안 좋아요.
तपाईँको साउन्ड अलिकति सानो सुन्यो, अलिकति ठुलो स्वरमा बोल्नु त, के कारणले हो?
계속 안 자면 기분이 안 좋아요.
네, 계속 안 자면 기분이 안 좋아요. लगातार रूपमा बसिराख्यो भने पनि के हुन्छ त? 기분이 안 좋아요. अब यहाँनिर के छ हेर्नु त, 친구하고 싸우면 기분이 안 좋아요. साथीसँग झगडा गर्यो भने, साउदा भनेको झगडा गर्नु है। त्यसपछि साथीसँग झगडा गर्यो भने मुड चाहिँ के हुन्छ त? नराम्रो हुन्छ, मुड चाहिँ राम्रो हुँदैन। 화나요 के हुन्छ त? रिस उठ्छ अरे के है। ल, यसरी चाहिँ भन्न सक्यो तपाईँले है। ल, त्यसपछि यहाँसम्म क्लियर हुनुहुन्छ है? केही छ त सोध्नु योमा?
होइन सर।
होइन सर।
ल, त्यसपछि हामी अर्को ग्रामर पढ्छौँ। यो थोङसा ह्याङयाङसासँग 을때, यो तपाईँले बेसिक लेभलमा पढिसकेको, अब त तपाईँ लेभल 2 को हो। यो भनेको के हो त हेर्नु त, 어떤 행위나 상황이 일어난 순간이나 동안을 나타내요 भनेको कुनै पनि काम अथवा अवस्था चाहिँ उत्पन्न भएको यो 순간 भनेको क्षणलाई भन्छ के, त्यो क्षण अथवा त्यो अवधिलाई चाहिँ देखाउँछ के भन्ने कुरा चाहिँ हो। नेपालीमा भन्दाखेरि चाहिँ ने बेलामा दाखेरि भन्दा चाहिँ ट्याक्क ट्याक्क मिले जस्तो हुन्छ। ने बेलामा डट डट ने बेलामा डट डट दा खेरि है। ल, जस्तो अब यहाँनिर हेर्नु त उदाहरणमा, हुएनसी는 언제 행복해요? हुएनजी चाहिँ कहिले खुसी हुनुहुन्छ भन्छ। हेर्नु त, 저는 가족들과 맛있는 음식을 먹을 때 행복해요. म चाहिँ परिवारसँग मिठो खानेकुरा खाने बेलामा है, ने बेलामा अथवा दाखेरि भन्दा पनि हुन्छ, खाँदाखेरि 행복해요, खुसी हुन्छु है। 을때 리을때 भनेको ने बेलामा अथवा दाखेरि भन्ने टाइपको। त्यसरी तपाईँले नेपालीमा अर्थ लगाउँदा के हुन्छ त यो कुरा चाहिँ मिल्न जान्छ। जस्तो 언제 부모님이 많이 생각나요? कति बेला चाहिँ परिवारको तपाईँलाई धेरै याद आउँछ नि? 아플 때 부모님이 생각나요. बिरामी हुँदाखेरि अथवा तपाईँलाई कतै दुख्दाखेरि आमा बुवाको धेरै याद आउँछ। 여러분 부모님이 생각나요?
네.
네, 많이 나요.
계속 나요?
아니요.
언제 부모님이 생각나요? भन्नु त, कति बेला चाहिँ आमा बुवाको तपाईँलाई याद आइराखेको हुन्छ, विचार गरिराख्नु भएको छ?
슬플 때도 많이 생각나요.
네, 슬플 때도 많이 생각나요. दुखी हुँदाखेरि पनि होइन, औ आमा बुवा भएको यस्तो होइन, अथवा 일할 때 힘들 때도 부모님이 생각나요. जस्तो काम गर्दाखेरि अत्यधिक गाह्रो भयो, सधैँ सजिलो भन्छ भन्ने त छैन होइन, काम गर्दै गर्दा जस्तो कहिले फाप्पा छौँ त यस्तो गाह्रो हुन्छ नि त होइन, त्यो बेला चाहिँ जस्तो काम गर्दाखेरि त्यो समयमा त बिजी भए तापनि घरमा थैगुन गरिसकेपछि आ भनेर कति बेला रिस पनि उठ्छ होइन, कति बेला चाहिँ के गर्छ त दुखी पनि, आमा बुवाको याद पनि आउँछ होइन। ल अब अर्को वाक्य हेर्नु त। 윗사람과 식사할 때 숟가락을 먼저 들지 마세요. 윗사람 भनेको सिनियर मान्छे, सिनियर है, सिनियर मान्छे, सिनियर मान्छे, सिनियर मान्छे अथवा माथिल्लो मान्छेसँग 식사할 때 खाना खाने बेलामा चाहिँ 숟가락을 먼저 들지 마세요. चम्चा चाहिँ नउठाउनुहोस्। यो थुल्दा भनेको उठाउनु होइन, 숟가락 먼저 들지 마세요, नउठाउनुहोस्। यो जी मासेयो भनेको नेगेटिभ ग्रामर, नउठाउनुहोस्। 숙제가 많아서 힘들 때 한국 친구가 도와줘요. गृह कार्य चाहिँ धेरै भएर मेन हामीले यो ग्रामर बुझ्नुपर्ने छ नि। हिमदुल्ते गाह्रो हुने बेलामा अथवा गाह्रो हुँदाखेरि, पछाडि खेरी नलागेर खालि दा भन्दा पनि बुझिन्छ। गाह्रो हुँदा, गाह्रो हुँदा कोरियन साथीले के गर्छ त थोवाजो सहयोग दिन्छ भन्ने चाहिँ हुन्छ है। अब यो ग्रामरमा प्रयोग गर्ने कुरामा यदि फाच्छिम छ भने चाहिँ 을때 लगाउने, फाच्छिम छैन र रिउल फाच्छिम छ भने के लगाउने त? हेर्नु त, जस्तो हिमदुल्दाको हिमदुल्ते, अर्को जस्तो मान्दुल्दा आएको थियो भने मान्दुल्ते भन्ने चाहिँ हुन्छ है। फाच्छिम छ भने सिधै उल्ते लगाइदिने, जस्तो मक्ताको मगुल्ते खाने बेलामा, मान्थाको मानुल्ते धेरै भएको बेलामा, खादाको खाल्ते जाने बेलामा, हिमदुल्दाको हिमदुल्ते गाह्रो भएको बेलामा अथवा गाह्रो हुने बेलामा भन्ने कुरा चाहिँ हुन्छ है। ल यो ल आएको छ त सर भन्नुहुन्छ, यो यहाँनिर शब्दमा भएको ल हटेर यो ल भनेको यहाँको के भन्छ त खिउचिक नियम भनौँ, एउटा सूत्रको योको ल आएको चाहिँ हो है। त्यसपछि अलिकति थोरै यहाँनिर के कुरा लेखिदिएको छ हेरौँ त। 과거의 시간을 나타낼 때는 었을 때를 사용한다 भन्छ। यहाँनिर के भन्यो भने यदि विगतको भूतकालको चाहिँ समयलाई चाहिँ देखाउनु पर्यो भने त्यति बेलामा चाहिँ आसुल्ते असुल्तेहरू प्रयोग गरिन्छ है। जस्तो खाने बेलामा भन्नु पर्यो भने हेर्नु त, जस्तो मगुल्ते भनेको चाहिँ अहिले खाने बेलामा भयो, ए अहिले खाँदाखेरि भयो होइन, खाने बेला खाइ त्यो हेर्नु त मगसुल्ते, मगसुल्ते भनेको चाहिँ के भन्छ खाएको बेलामा है, मगसुल्ते खाएको बेलामा है। ल 언제 부모님이 기억나요? 술을 마실 때 기억이 나요. है, रक्सी खाएको बेलामा याद आउँछ त्यो टाइपको है, त्यस्तो त्यस्तो। ल ल त्यसपछि यहाँ हेर्नु त, 그림을 보고 이야기해 보세요 भनेर भन्छ। चित्रलाई हेरेर कुराकानी गरी हेर्नुहोस् भन्छ है। यो ग्रामर त क्लियर हुनुभयो है, केही छ त यो माथिको ग्रामरमा सोध्नु?
छैन।
छैन, छैन। ल 그림을 보고 이야기해 보세요 भन्छ। तलको चित्रलाई हेरेर कुराकानी गरी हेर्नुहोस् भन्छ। जस्तो यो दुईवटा शब्दलाई प्रयोग गरेर वाक्य बनाउनु पर्यो। 기분이 안 좋다 산책하다 भन्छ। 기분이 안 좋을 때 अब योबाट वाक्य बनाउनु पर्यो के, 기분이 안 좋다मा 을때 अथवा रि을때 भन्ने ग्रामर माथिको प्रयोग गरेर के छ त वाक्य बनाउनु पर्नेछ है। 기분이 अब फाछिम भएको कारणले गर्दा उल्टी लगायो। 기분이 안 좋을 때 어떻게 해요? अब 산책하다। 기분이 안 좋을 때 산책해요। ल यसै गरी वाक्य बनाउनु त।
रेशमी आउनु एकजना, त्यसपछि एकजना केटा साथी आउनु त। अहिले बोलिराख्नु भएको थियो नि, तपाईँको नाम के हो?
네, 안녕하세요, 선생님.
ए 안녕하세요। अनि एकजना केटा साथी बोल्दै हुनुहुन्थ्यो नि, तपाईँको नाम के हो? जिम्बा हो कि सन्नी हो कि पर्वत, के चाहिँ नाम हो तपाईँको? अहिले भले बोलिराख्नु भएको थियो त।
हजुर, मेरो नाम पर्वत हो सर।
पर्वत, ल पर्वत सर आउनु त, ल दुईजना आउनु त। ल 네, 둘이 나와가지고 그림을 보고 문장을 만들어 보세요.
प्रश्न गर्नुहोस्।
기분이 안 좋을때 어떻게 해요? 예, 화날 때 어떻게 해요?
화날 때 많이 먹어요.
रिस उठेको बेला धेरै खाना खायो भने ठिक हुन्छ भन्नु त, वाक्य त कति रमाइलो रहेछ है।
हुँदैन।
तपाईँहरू खानुहुन्छ त्यसरी?
म चाहिँ खाँदिनँ।
화나다 भनेको रिस उठ्नु। रिस उठेको बेला के गर्नुहुन्छ भनेपछि 화날 때 많이 먹어요। रिस उठेको बेला धेरै खान्छु भन्छ। खानुहुन्छ त तपाईँहरू?
खाइँदैन सर।
खाइँदैन। ल 2 नम्बरको, त्यसो भए 2 नम्बरको प्रश्न अब तपाईँ सोध्नु न त पर्वत सरलाई।
हुन्छ। थाप थाप हाल्ते 어떻게 해요?
답답할 때 친구에게 이야기해요.
यो चाहिँ मिल्यो है, यो चाहिँ मिल्यो नि त होइन। उकुस मुकुस भएको बेला के गर्नुहुन्छ? साथीसँग के गर्छु त? कुराकानी गर्छु। ल अब साम्मनको पनि तपाईँहरूले नै गर्नु।
네, 밤에 잠이 안 올때 어떻게 해요?
밤에 잠이 안 올때 조용한 음악을 들어요.
हो, यो समस्या चाहिँ म्याक्सिममलाई हुन्छ है। रातिमा चाहिँ छामी आनोदा भनेको चाहिँ निद्रा नलाग्नु अथवा निद्रा नआउनु, निद्रा नपर्नु के। निद्रा नआउँदाखेरि चाहिँ के गर्नुहुन्छ भने चाहिँ छोयोङहान 음악을 들어요 होइन, एकदम शान्त प्रकारको गीत सुन्छु भनेर भन्छ। तपाईँहरूले के हो 여러분, 밤에 잠이 안 올 때 보통 뭐 해요?
네, 나는 음악을 들어요.
나는 होइन, जहिले पनि 저는 भनेर भन्ने है, 저는 भन्ने है,
나도.
네,
저는 밤에 잠이 안 올 때 음악을 들어요. है।
틱톡을 좋아해요.
틱톡을 봐요?
네, 선생님.
아니면 꽉 일어나서 틱톡도 만들어요. 틱톡도 बनाउनु हुँदैन निद्रा लागेन भनेर उठेर?
어허.
ल ओके। अब त्यसपछि यो पढ्छौँ है। यहाँसम्म त बुझ्नु भएको छ नि होइन, क्लियर हुनुहुन्छ नि त होइन। ल त्यसपछि 여러분이 기분을 친구와 이야기해 보세요 भन्छ। तपाईँहरूको मुड चाहिँ साथीसँग चाहिँ कुराकानी गरी हेर्नुहोस् भन्छ कि। जस्तो 언제 행복해요, कहिले खुसी हुनुहुन्छ, 언제 외로워요, कहिले एक्लो हुनुहुन्छ, 언제 슬퍼요, कहिले दुखी हुनुहुन्छ भन्छ। जस्तो यहाँनिर एउटा जवाब पनि दिएको रहेछ। 저는 부모님과 전화 통화할 때 행복해요। म चाहिँ आमा बुवासँग फोनमा कुराकानी गर्दाखेरि खुसी हुन्छु। ल अब आज हामी यति समय गर्छौँ। सबैजनाले मैले यति प्रश्न सोधेँ थोरै कुरा, ल सबैले जवाब दिनु त। 언제 행복해요 여러분?
일이 조금 있을때 사장님.
일이 조금 있을 때 행복해요. 맞아요?
맞아요, 선생님.
बोल्नु न, बोल्नु त। ल मैले त्यसो भए 개인적으로 सोध्छु ल। पर्वत씨 언제 행복해요?
가족들이와 이야기할 때 행복해요.
가족들이 하고 같이 이야기할 때 행복해요 भन्ने कुरा चाहिँ भयो हैन। ल ल रेशमीलाई मैले सोध्यो त, रेशमी 씨 언제 외로워요?
फेरि भन्नुहोस् त सर।
언제 외로워요? कहिले चाहिँ एक्लो महसुस गर्नुहुन्छ अरे?
कसरी भन्ने सर?
भन्नु त होइन, नेपालीमा जवाब दिनु त पहिले तपाईँले। कति बेला चाहिँ एक्लो महसुस गर्नुहुन्छ?
रुममा बस्दा।
방에 있을 때 외로워요। रुममा बस्दाखेरि, रुममा हुँदाखेरि एक्लो महसुस गर्छु, होइन? ल, त्यसरी भन्न सक्यो नि त। अनि ल यो भन्नु न त त्यसो भए, 언제 슬퍼요? कहिले चाहिँ दुखी हुनुहुन्छ ल?
केही कुराको अभाव हुँदा।
하고 싶은 일이 안 받을 때, होइन? अथवा 부족할 때 슬퍼요, दुखी हुन्छु भन्ने कुरा चाहिँ हुन्छ। ल, त्यसपछि अथवा 일을 하면서 욕을 받을 때, 욕을 받을 때, 일을 하면서 पनि ल मैले लेखिदिएँ है। 일을 하면서 욕을 받을 때 슬퍼요 अथवा 외로워요। 외로워요 भन्दा पनि 슬퍼요। अझ काम गर्दै गर्दा गाली पाउनु भयो भने के, ए सेक्या सिफल ए भनेर भन्छ नि होइन, त्यो भन्यो भने के हुन्छ त? 슬퍼요। दुखी हुनुभन्दा पनि अझ के हुन्छ त? वाने हो, अझ रिस पो उठ्छ है, के को दुखी हुनु, किन दुखी हुनु होइन? ल, दुखी चाहिँ हुनुहुन्न है, आफूले आफूलाई त के गर्नु पर्यो, आत्मबल बढाउनु पर्यो नि त। दुखी भयो भने त मान्छे फेरि हुँदैन। हुन्छ, आजलाई यति पढ्छौँ, किनकि 9 बजेदेखि चाहिँ हाम्रो साजन फ्याङ्का लेभल टेस्टको नयाँ तयारी कक्षा भएको कारणले गर्दा क्लास यति नै गर्छौँ। भोलि पनि तपाईँहरू लगभग 7 बजेर 55 मिनटसम्ममा जुममा जोडिनु होला। चाँडै जोडेर हामी यहाँसम्म चाहिँ क्लास गर्नेछौँ भन्दै 네, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다.
네,
네, 오늘의 수업은 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 수고하세요.
네.